छ नि त्यो संसद भवनको त्यो बारमा यति मात्र टाउको देख्छ नि जो हामी जस्तो मान्छेहरूको यसो ठ्याक्कै हेरेर ड्याङ हाने सिधै ढल्यो भने ऊ त मेरो अगाडि टाउकोमै जो चाहिँ यति देखिरहेको छ भने अब कहाँ पऱ्यो चाहिँ देखेन, लाग्ने साथै भुइँमा ढल्यो।
हजुर। हो। ओ my.
अनि म दौडेर गएँ, मुखबाट पुरा वाकिरहेको थियो क्या, रगतै रगत आइरहेको थियो क्या उसको।
कि त यहाँ लागेको छ कि त माथि लागेको छ क्या, कि त यहाँ लागेको छ कि त माथि लागेको छ।
एउटा तिग्रा छ, तिग्रामा त्यहाँनिर तिग्रामा।
त्यसो भए
अनि त्यो चाहिँ अघि भर्खरको कुरा भयो होइन। अनि फेरि एकछिन एक घन्टा जति अगाडि मेरै अगाडि अर्को एकजना बहिनीलाई नि खुट्टामा लागेको छ है। त्योभन्दा अझ अगाडि फेरि एकजना भाइलाई सिधै गोली नै हान्नु छ क्या,
सिधै गोली हानेको छ।
गोली हान्न पाइँदैन है,
सिधै गोली नै लागिरहेको छ क्या।
तपाईँको हातमा नि पुरै ब्लड छ, हेर्नु त।
होइन म त त्यहाँनिर गएको थिएँ, म अब त्यो देख्ने साथै त अब त्यो के भयो के भयो भयो ठ्याक्क फेरि त्यहीँनिर असुर ग्यास आइदिरहेको क्या उसकै छेउमा।
हजुर हजुर। ए भनेपछि प्रहरीले गोली हानिरहेको छ डाइरेक्ट होइन?
यो चाहिँ एकजना बहिनीको खुट्टामा लाग्यो हो, यो चाहिँ एक घन्टा जस्तो अगाडि कुरा हो।
ओ my God.
भर्खर चाहिँ टाउकोमा लाग्यो क्या, यहाँसम्म त ठिकै थियो, ठिकै नि के भन्ने होइन, तर टाउकोमा लाग्छ क्या त्यो मान्छेको। सरकारले मान्छे मार्दैछ, मान्छे मार्दैछ, हामीले नि मार्न नपरोस्। मेन त यहाँनिरको एकजना डिएसपी छ, त्यो
क्यामेरा चालु छ, के बोलौँ?
हामी ब्याक हुन्छौँ।
क्यामेरा चालु छ, के बोलाउँ?
पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, खाली गर, खाली गर, खाली गर, हाम्रो बाटो खाली गर, खाली गर, खाली गर, हाम्रो बाटो खाली गर, खाली गर।
कोही भेट्दैन यार।
दिएको भरमा विपक्षी दलको जिम्मेवारी पुरा हुँदैन। नयाँ भनिएका कहाँ गए?
नागरिकको नागरिक अधिकार हनन हुने गरी प्रेस स्वतन्त्रता हनन हुने कुन कदम चाँडो घोषणा गर्नुपर्छ। यो आम नागरिकको हकको निम्ति आम पत्रकारको गर्दै आगामी दिनमा सरकार यदि ब्याक भएन भने हामी आन्दोलनमा
वर्तमान केन्द्रीय समितिका सम्पूर्ण साथीहरू अभिव्यक्ति स्वतन्त्रताको
हामीले यहाँहरूको सल्लाह सुझावका आधारमा अगाडि बढाउने नै छौँ र यो आजको कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि र यो कार्य
अदालतको उसले भन्न खोजिरहेछ दर्ता हुनैपर्छ, तर जबकि दर्ता।